व्यक्तिसँग कनेक्सन गरेर आउँछ भने त्यो त हाम्रो कुरा होइन, ऊ जान्नु पऱ्यो नि त। उसले के आधारमा पैसा दियो, कसरी दियो, ऊ जान्नु परेन।
तपाईँले जस्तो भन्नै पर्दैन, उसलाई फ्रीमा त पठाएको त होइन होला तपाईँले।
अब यस्तो त्यही हो कुरा भइरहेछ। अब यसको पनि समाधान होला नि त
हामीले पठाएको छैनौँ भने आधार चाहियो नि त। उसले हामीलाई पैसा दिएको, अफिसलाई पैसा दिएको आधार चाहियो।
मान्छे एजेन्ट त तपाईँले चिन्नुहुन्छ होला, उसलाई पक्कै पनि तपाईँले फ्रीमा त पठाउनु भएको होइन। उसलाई पठाउन
नपठाएको भए ऊ गएर अहिले उद्धार भएर आउँथ्यो त। त्यसो हो नि त।
सर। एकछिन,
फ्रीमै पठाएको, हाम्रो अफिसमा लिने पैसा रेकर्ड छैन, हामीले फ्रीमा पठाइदियो।
यो चाहिँ दाइ तपाईँले पनि मनमा थाहा छ यो चाहिँ फ्रीमा पठाउँदैन भनेर, हामी नेपालीहरूलाई पनि थाहा छ होइन?
कि प्रमाणित हुनु पर्यो। हाम्रो ब्लू स्काईमा फ्री भिसाको कम्पनी आउँदाखेरि हामी कोहीसँग पैसा लिँदैनौँ।
हाम्रो कि तपाईँको जसको त्यस्तो है। मन्त्रीजी, श्रम मन्त्रीजी यहीँनिर हुनुहुन्छ, विभागका अधिकारी यहीँनिर हुनुहुन्छ, नेपालबाट कोही पनि फ्रीमा जाँदैन दाइ, यो म पनि भन्न सक्छु के।
हामीले एक पैसा यहाँसम्म नेपालमा आउने जाने खर्च पनि तिरेर गएको छौँ के।
त्यस्तो नगर्नु दाइ प्लिज, प्लिज दादा, त्यस्तो कुरा नगरिस्यो हजुरले होइन।
हेर भाइ होइन, तपाईँहरू मिडिया भएर अहिले यो प्रत्यक्ष राखेर वाहवाही कमाउनको लागि मात्रै नगरौँ होइन।
के होइन, ए वाइ वाइ होइन, वाइ वाइ होइन, मैले व्यवहारिकता कुरा गरेँ।
व्यवहारिकता हुन्छ, कम्पनीको एउटा नीति नियम हुन्छ होइन, त्यो अनुसार हामी चल्ने हो। हामी वैदेशिक रोजगार ऐन बमोजिम होइन, हामी सरकारको नीति नियममा रहेर चलेका छौँ।
हामी मान्छे दिन्छ, तपाईँलाई पठाउनुहुन्छ
त्यो तपाईँहरू वाहवाही कमाउनुको लागि, भ्यू बढाउनको लागि, भाइरल हुनको लागि ठुलो कुरा नगरौँ होइन।
होइन? वाइवाईको लागि, भ्यू कमाउनको लागि होइन,
हामी नीति नियममा चलेका छौँ, त्यति कुरा हो।
हामी विभागमा छौँ, तपाईँ उहाँहरूसँग कुरा गर्नुहोस्। हाम्रो खिच्ने कुरा हो, हामी खिच्छौँ।
यो विभागले आदेश दिएपछि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ। हामी विभागको नीति नियम अनुसार हामी चलेका छौँ। त्यो बाहेक अरू तपाईँले यहाँ यहाँ गरेर वाहवाही गरेर आरोप प्रत्यारोप गरेर के हुनेवाला छैन।
आरोप प्रत्यारोप गरेको होइन। भोलिको दिनमा कुनै मान्छे ल फ्रीमा जानुहोस् भनेर कोही पनि ठिक छ भन्दैछु त मैले।
हामी नीति नियममा चलेछौँ क्या भाइ। तिम्रो भ्यू बढाउनको लागि, पैसा कमाउनको लागि ठुलो कुरा नगरे हुन्छ।
भ्यूको लागि भ्यू कुरा नगर्नुहोस् न, यो मैले सूचना विभागको कार्ड लिएर रिपोर्टिङ गर्दैछु।
चाहिने कुरा
तपाईँले पढाउनु भन्दा पहिला कति पैसा सोध्नु भएको छ, के कागज गर्नु भएको छ?
त्यही हो सर। अब के गर्नु पर्यो? अब भाइले चाहिँ भाइको समस्या सल्भ गर्नको लागि भाइले जो मार्फत कन्ट्याक्ट गरेर आएको थियो, त्यो मार्फत भाइले 2 लाख रुपियाँ तिरेको छ भने त्यो व्यक्तिलाई समाएर कारवाही गरेर 2 लाख रुपियाँ दिलाउने काम ब्लू स्काईको। तर त्यो व्यक्तिसँग हामीलाई सम्पर्क गराइदेऊ। अहिले पनि भन्छु भाइ अफिसमा गएर यो कुरा मिलाउने हो होइन। पहिलेदेखि भाइलाई त्यही भनेको, उद्धार भएर आइसकेपछि भाइ अफिसमा आउनु, तिम्रो केही कुराहरू छ भने मिलाउने कुराहरू छ भने अफिसमा मिलाउने हो, त्यसपछि यो उजुरीको फरफारको विषयमा विभागमा जाने हो भनेर भाइसँग कुरा भयो। अब भाइ अब यता आउनुभयो सम्पर्कविहीन भएर होइन। अब तपाईँको ससुरा जसले उजुरी दिएको थियो उहाँले स्विच अफ गरेर बस्नु भएको छ होइन।
भन्छ
त्यो भएर अब पहिलो कुरा चाहिँ तपाईँले को मार्फत कसरी पैसा दिनुभएको थियो त्यो व्यक्तिलाई झिकाउनु पर्यो।
अब यो भाइले सक्छ त मन्त्री
होइन भनेदेखि तपाईँले सम्पर्क दिनुहोस्, ठेगाना दिनुहोस्, हामी उसलाई उठाएर पनि कसरी हुन्छ कानुनी कारवाहीमा ल्याएर तपाईँको क्षतिपूर्ति दिलाउने काम हामी गर्छौँ। त्यति हो। ल सर, अब यहाँभन्दा अरू म बोलिनँ, माफ गर्नु।
तपाईँले भाइ एकैछिन है साथीहरू, तपाईँ नम्बर लिएर
होइन सर, यो घेरेर यो अनावश्यक
सर? घेरेको होइन सर, हो
मन्त्रीसँग हुनुहुन्छ है, देशको बालवाला मन्त्रीसँग हुनुहुन्छ,
त्यसो भने सरको पनि कर्तव्य हो। ब्लू स्काईको एउटा मेन पावर व्यवसायीले एउटा नीति नियममा चलेर काम गरेछ भने उसको संरक्षणको पक्षमा बोल्ने होइन हजुर अभिभावक त हो नि त।
अनि त्यसकै लागि त म तपाईँलाई बोलाएर पक्षमै त बोलिरहेको छु।
हो, त्यही कारण अब यो घेरेपछि त के भयो त भन्दाखेरि हामीलाई मात्रै अनावश्यक टर्चर दिए जस्तो भयो कि सर होइन।
होइन होइन, घेर्ने मिडियाको कसैलाई तपाईँलाई मात्रै घेरे होइन, मलाई पनि घेरे हो नि।
त्यही त, यो त अनावश्यक टर्चर भयो नि त सर।
यो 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 सबै मान्छे त मसँग नै छ नि।
यो त व्यवसायलाई पनि निरुत्साहित गर्ने एउटा काम भयो नि त सर।
सुन्नुहोस् सुन्नुहोस् एकछिन भन्नु, उहाँले एकछिन सुन्नुहोस्, त्यो तपाईँको बुझायो एकछिन। उहाँले त उहाँलाई तपाईँ कम्पनीसम्म ल्याइदिन त कसैले सहयोग, तिमी आफैले उहाँको कम्पनी देखेको हो, एजेन्टले तिमीलाई उहाँको कम्पनीमा पुर्याएको हो, अनि त्यो एजेन्ट तपाईँहरू चिन्नुहुन्न।
हो त एजेन्ट कहाँको त त्यो एजेन्ट चाहिँ?
जुन मैले सरलाई एउटा मेरो अनुरोध क्या सर, म कमसेकम सरले यति भनिदिनु पर्यो, तपाईँलाई कोही व्यक्ति तपाईँको कार्यालयसम्म कसैले ल्याइदिन्छ भने त्यो मान्छेलाई तपाईँहरूले चिन्नुहुन्न भनेर अनि तपाईँले कसरी भन्न मिल्छ क्या सर? मैले हजुरलाई हामी केही बुझ्दैनौँ सर।
यस्तो हो क्या सर, एउटा कुरा नियम भनौँ सर। होइन सर, एउटा कुरा भनौँ सर, वैदेशिक रोजगार अनुसार हामीले पूर्व स्वीकृति लिएपछि विज्ञापन हुन्छ। विज्ञापनको आधारमा उहाँहरू छनौटको लागि आउनुहुन्छ।
होइन, मलाई त्यति त सिकाउनु पर्दैन।
होइन सुन्नु न सर, छनौटको लागि आउनुहुन्छ। आएपछि छनौट दिएर सेलेक्सन भएपछि हामी मेडिकल गराउँछौँ। मेडिकल भइसकेपछि भिसा लाग्छ अनि उहाँहरूलाई पठाउने हो सर। त्यो मार्फत अब कसरी आयो, को मार्फत आयो, कसरी कन्ट्याक्ट भयो, त्यो त सबै डिटेल्स त हामीले हेर्न सक्दैनौँ नि त सर। हामी के हुन्छौँ, इन्टरभ्यूमा सेलेक्सन भयो, उहाँलाई मेडिकल गराइन्छौँ, पठाइदिन्छौँ, त्यही अनुसारको उहाँहरूलाई काम गराउँछौँ।
तिमीलाई ल्याउने मान्छेको नाम नम्बर अनि तिमीलाई कम्पनी उहाँकोसम्म पुर्याउने मान्छेको नाम नम्बर त तिमीलाई थाहा छ नि त, होइन?
हौ, त्यो व्यक्तिलाई फोन गरेर भन न, अनि अफिसमा ल्याउँ कि उहाँ भाइको समस्या हामी सल्भ गरिदिन्छौँ भनिसकेको छ नि, समस्या सल्भ भयो।
सम्झौता थियो एक
सल्भ गरेर नै अहिले नेपालमा आएछौँ त उद्धार गरेर।
म हिजो आउँथ्यो सर, मैले के भयो मेरो ससुरा पनि एकचोटि त्यहाँ गएर सोध्नु के भनिरहेछ, तब मेन पावर फेरि जाने त्यहाँ सरसँग कुरा गर्ने।
अनि पहिले अफिसमा आउने हो नि त भाइ, समस्या त अफिससँग छ नि त,
तब मैले सर यहाँ आएको
होला उसँग वर्क एग्रिमेन्ट पनि
विभागसँग त होइन नि त।
होइन सर।
होला नि उताको त।
अनि अफिसमा आउने हो, अफिसमा आएर अफिसले गरेन भने हो बल्ल विभागमा आउने हो।
सम्झौता थिएन के के काम गर्ने भनेर
आफूले गल्ती गर्ने अनि यो तमास गरेर त भएन नि त भाइ।
सम्झौताहरू छ उतापट्टि, सम्झौताहरू त गराएर पठाउनु भयो नि त।
गराएर पठाएछ, उसँग सबै एग्रिमेन्ट गरेर पठाएछ त, यो काम हो, यस्तै यति तलब हो भनेर सबै गरायो।
यो चाहिँ यस्तो गर्न मिल्दैन मन्त्रीज्यू पनि। सर एकैछिन है, एउटा कुरा मैले भनिहालेँ, जस्तै कुनै मेन पावरमा चाहिँ यो मान्छेहरू आउँछ भने यिनी को मार्फत आयो भन्ने चाहिँ त्यो राख्ने मिल्दैन। यो चाहिँ
उहाँहरूसँग हुन्छ, तपाईँ हामीलाई नभने मात्रै। उहाँले मलाई पङ्गु बनाउन कोसिस गर्नुहुन्छ उहाँ, होइन? म रेस्पेक्ट छ क्या उहाँलाई, म व्यवसायीको जहिले पनि रेस्पेक्ट नै गरिरहेको हुन्छु, मैले निजी क्षेत्रको साथीहरूलाई मैले प्रोटेक्ट नै गरिरहेको हुन्छु। तर मेरो भनाइ के भने सत्य त अलिकति बोलिदिनु पऱ्यो नि त। तपाईँ उहाँको कार्यालयमा, उहाँको कम्पनीमा कोही मान्छे आछ भने त्यो मान्छे कसले ल्यायो, त्यो मान्छे कसरी आइपुग्यो, अनि त्यो मान्छेले चाहिँ बिचमा चाहिँ ठग्यो कि ठगेन, त्यो हेर्ने जिम्मेवारी त हजुरहरूको नि होला नि, होइन?
तपाईँको नाम बदनाम भइरहेछ नि।
त्यो त हामीले हो सर, हामीले बकाइदा भनेको छौँ, कोही कसैले एजेन्ट मार्फत आयो के आएछ भने हामी जाने बेलामा पनि सोध्छौँ सर, उहाँहरूलाई सोधेर कति पैसा दिएको छ के छ त्यो सोधेर फिक्स गर्छौँ।
अब यो अब के गर्ने त? अब के गर्ने त?
अब उहाँलाई उद्धार गरेर ल्याइयो, अब उहाँको आर्थिक कारोबार उहाँको सम्पर्क भएको व्यक्तिलाई हामी खोज्छौँ र उहाँको पैसा फिर्ता दिलाइदिन्छौँ, त्यही हो सर। अब विभागको आदेशअनुसार हामीले उहाँलाई उद्धार गरेर ल्याइसकेका छौँ, नेपाल आइसकेको छ। अब बाँकी भनेको उसको लेनदेन कोसँग छ, ऊ मार्फत भएन भनेदेखि हामी उसलाई अब बोलाएर हुन्छ कि अब होइन कानुनी अनुसार अब प्रक्रियामा अगाडि गएर उसलाई झिकाएर हुन्छ कि कसरी हुन्छ उहाँको समस्या सल्भ गरिदिन्छ।
यसको यो पनि मिलेको छैन कि भन्ने उसको भनाइ के छ भने डेलिभरी बोयमा पठाएको हो भन्ने उसको भनाइ छ। अब उहाँको भनाइ चाहिँ के छ भने होइन कन्स्ट्रक्सनमा गएको होइन,
जेनरल वर्कर
हामीले लोडिङ अनलोडिङ लेबरमा पठाएको छ, लोडिङ अनलोडिङ भनेपछि जे पनि काम पर्छ,
लोडिङमा पठाएको भन्ने छ। अब त्यो कन्ट्र्याक्ट पेपर त होला, केही न केही कागज त पक्कै छ, कागज त थियो होला नि।
तिमीले जाने बेलामा गरेको कन्ट्र्याक्ट पेपर छैन?
सम्झौता
छैन पेपर तिमीसँग निकाल।
छ? के लेखाएको छ?
अब त्यसमा चाहिँ लोडिङ अनलोडिङमा गएको हो भने त अब तपाईँले त त्यो त स्वीकार्नु पर्यो।
ये स्वीकृतिमै छ नि सर, लोडिङ अनलोडिङ लेबर भनेर।
कुनमा छ यो?